अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 24 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशा यात्राका लागि राम्रो रहेको छ, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र सँगसँगै आजको विशेष कुरा रहेको छ, यदि बच्चाको बोलीसँग सम्बन्धित कुनै पनि समस्या छ, सानोमा अप्ठ्यारो गरी आउँदैछ, रोएको पनि एकदम अनौठो गरी सुनिन्छ भने बुध ग्रह कमजोर भएको हुन सक्छ, बुध ग्रहको दुष्प्रभाव भएको हुन सक्छ, त्यसको बेलैमा उपचार गर्नुपर्ने हुन्छ, त्यसले राम्रो गर्छ, अन्यथा बोलीसँग सम्बन्धित समस्याले जीवनमा पछि पर्न सक्छ शिशु। त्यस अर्थमा सबै बच्चाले, बच्चाका अभिभावकले बोलीसँग सम्बन्धित समस्यामा भगभगाउने समस्या होस् वा अन्य अड्किने समस्या होस्, अन्य आउँदै नआउने समस्या होस्, यसका लागि उपचार गर्नै पर्छ। सरल उपचार पद्धति बताउनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 डिसेम्बर महिनाको 9 तारिक, मार्ग कृष्ण नवमी तिथि, नेपाल सम्बत 1141 कछला गा नवमी, सूर्योदय बिहान 6:42, सूर्यास्त साँझ 5:09, दिनमान 10 घण्टा 26 मिनटको। उत्तरा फाल्गुनी नक्षत्र, गर करण, आयुष्मान योग, कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ र आज जन्मने शिशुको चिनामा तिथि, बार, योग, करण यी सबै कुरा रहेका हुन्छन्। सँगसँगै आद्य दशा सूर्य दशा रहेका कारणले गर्दा नामाकरण संस्कारको दिनमा, न्वारणको दिनमा सूर्यको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मने शिशुको के के गुण छ, के के दोष छ पत्ता लगाउनु राम्रो हुन्छ। सबै व्यक्तिले यी कुराहरू पत्ता लगाउनु राम्रो हुन्छ र गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सव वा हरेक अन्य कुनै राम्रो दिन पारेर पूजा लगाउनु राम्रो हुन्छ भने विभिन्न रङहरू भेला गरेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा गर्न सक्नुहुन्छ। र विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि यी औँठी, पत्थर, बुट्टी, लकेटहरू लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छन्, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाउँमा बिग्रेको वस्तु हात लागि होला। स्वादिष्ट भोजनको पनि अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ।
वृष राशि,
वृष राशिका लागि पुरानो समस्याले झमेला दिन सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्यसम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वादविवादमा परिने सम्भावना छ, सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यापार व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ।
सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ भने साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि पनि परिस्थिति प्रतिकूल रहने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बाणीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना पनि छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्तहरू हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। एउटै नम्बर रहेको छ 98 41 40 50 73 अथवा 9841405073। सुरुमा हामीसँग एसएमएस गरेर, भाइबर वा वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट अत्यन्त सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ भने पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि आउने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ मिल्ने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजना फलीभूत होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:14 देखि बिहान 8:50 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होराको सँगसँगै जस्तो पर्ने राम्रो समय हो। अर्को राम्रो समय चाहिँ बिहान 11:01 देखि 11:20 सम्म रहन्छ। यो समयमा अभिजित मुहूर्त शुभ बेला पर्दछ। शुभ कामका लागि राम्रो मानिन्छ। राहु काल खराब समय बिहानको 11:55 देखि दिउँसो 1:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। र नेपालको यो आधिकारिक समय हो। राहुकालका लागि पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो, यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। ती समय पत्ता लगाएर याद गर्न सक्नुहुन्छ। विश्वका अन्य कुनाहरूमा हुनुहुन्छ, विशेष काम, नयाँ काम, ठूला काम गर्न चाहनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ कामहरू सुरु गर्नु श्रेयस्कर हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बाटोमा दुर्घटनाको दोष रहँदैन र सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइत जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुराकानी। बच्चाको बोलीमा सामान्य मात्र पनि समस्या देखिएमा जन्मकुण्डली हेरेर बुध शान्ति गराउनु होला। विशेष गरेर बच्चाको बोलीमा अनौठोपन आएको छ, आवाजमा बच्चा जस्तो सुनिएको छैन, अड्के जस्तो छ वा आउँदै आउँदैन कि रुँदाखेरि पनि अलग अलग अवस्था आएको छ भने सानैमा बेलैमा उपचार गर्न सक्नुभयो भने राम्रो हुन्छ। अब यसका लागि ज्योतिष शास्त्रमा बुधको कारकत्वका आधारमा बोलीको निर्धारण हुन्छ भनेर यसरी बताइएको छ। यस अर्थमा तपाईले बुधबारको दिन पारेर बिहानै कुनै पनि वनस्पतीय भाँडाकुँडा हुन्छ नि, ठेकी जस्तो चिजहरू वा सानो कुनै वनस्पतिबाट फलेको चिज फलेर बनाएको भाँडोमा पानी राख्नु र सफा राख्ने एउटा कुरा हो। त्यसमा बुधको मन्त्र पढ्नु, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, यो मन्त्र उच्चारण गरेर तपाईले त्यो मन्त्र बच्चालाई पनि सुनाउने, पानीमा पनि सुनाउने, दिनभरि पानीलाई घाममा राख्ने, त्यो पानी बच्चालाई कुनै तरिकाले खुवाउने, भातमा हुन सक्छ, खानेकुरामा हुन सक्छ, नास्तामा हुन सक्छ, अरू बेला हुन सक्छ, त्यो पानी राखिरहने। फेरि यो मन्त्र पढेर 40 दिनभित्रमा 9000 पटक पुर्याउने, बच्चालाई पनि सुनाउने, पानीलाई पनि सुनाउने, त्यही पानी खाने, खाना दिने। यसो गर्नुभयो भने बच्चाको बोलीमा अनौठो तरिकाले महसुस गर्न योग्य तरिकाले सुधार भएको महसुस गर्न पाउनुहुनेछ। अन्यथा भगबकाउने समस्या, बोली नआउने समस्या, बोली अर्कै अर्कै सुनिने समस्या, प्रभावकारी बोली नआउने समस्या हुन सक्छ, जीवनमा ठूलो असर गर्न सक्छ। यस अर्थमा यसको उपचार बेलैमा गर्नुहोला। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। सँगसँगै lominepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। सँगसँगै विवाह अनि ग्रह शान्ति पूजापाठ गराउने काम, सँगसँगै बा आमा घर नाममा कृतिपुरको नगौदो बाटोमा वृद्धाश्रम सञ्चालन गरेका छौँ। सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हाम्रा राम्रा कुराहरू हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। तपाईँको सुझावका लागि हामी आगामी दिनमा त्यही अन्तर्गतमा रहेर कुराहरू राख्दै अगाडि बढ्नेछौँ। र सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा र घरको वास्तु पूजा, यी सबै कुराहरू हामी सहज ढङ्गमा सुपथ मूल्यमा गराउँछौँ। हामीलाई सम्झन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।